बुधबार भृकुटी मण्डपमा सम्पन्न भएको विशेष महाधिवेशनको हलबाट नेपाली कांग्रेसको सभापति बनेका गगन थापाले सक्रियता बढाएका छन्। बिहिबार कुपन्डोलमा केन्द्रीय समितिको बैठक बसाल्नेदेखि निर्वाचन आयोग पुगेर अद्यावधिक विवरण निर्वाचन आयोगमा बुझाउने सम्मको काम उनले गरेका छन्। दलबलसहित आयोगमा पुगेका सभापति थापाले आफ्नो नेतृत्वले वैधानिकता पाउने विश्वास लिएका छन्।
हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ।
गगन नेतृत्वको कांग्रेसको सुरुमा कुपन्डोल स्थित एक होटलमा केन्द्रीय समिति बैठक बसेको थियो। बैठकले देवराज चालिसेलाई प्रवक्ताको जिम्मेवारी दिनेदेखि सभापति गगनलाई घोषणापत्र लेखन र उपसभापति विश्वप्रकाश शर्मालाई निर्वाचन परिचालनको नेतृत्व प्रदान गर्यो। त्यसपछि विशेष महाधिवेशनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने माग राख्न गगन नेतृत्वको टोली निर्वाचन आयोग पुग्यो। त्यहाँ उनीहरूले आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको समक्ष विशेष महाधिवेशनबाट प्राप्त म्यान्डेट बुझाए। त्यसपछि के के छ त नेताहरूकै मुखबाट सुनौ।
चाहिँ निर्वाचित केन्द्रीय कार्य समितिको विवरण अभिलेख हामीले बुझायौँ र अब नयाँ केन्द्रीय कार्य समिति चयन भयो भनेपछि पुरानो केन्द्रीय कार्य समितिको ठाउँमा नयाँ केन्द्रीय कार्य समितिलाई अद्यावधिक गरिदिनु पर्यो हामीले भन्यौँ। एक अर्को हामीले आगामी निर्वाचनलाई दृष्टिगत गरेर उम्मेदवार चयन गर्ने चाहिँ समिति हाम्रो विधानको व्यवस्था अनुसार संसदीय बोर्ड संसदीय समिति गठन गरेको विवरण पनि हामीले प्रस्तुत गऱ्यौँ। नम्बर 3, हामीले चाहिँ निर्वाचन परिचालन समिति भनेर गठन गर्ने हाम्रो परम्परा छ। पार्टीको उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा निर्वाचन परिचालन समिति हामीले गठन गऱ्यौँ। त्यसको अभिलेख पनि हामीले बुझायौँ, डकुमेन्ट कागजात हामीले बुझायौँ र मूलत घोषणा चाहिँ पत्र निर्माण गर्ने जुन समिति हो, पार्टी सभापति गगन थापाको सभापतित्वमा हामीले त्यो निर्माण गरेका थियौँ। त्यसको विवरण पनि हामीले पेश गऱ्यौँ र अरू महाधिवेशनले पारित गरेका नीति कार्यक्रम सम्पूर्ण विवरण, गठबन्धन सम्बन्धी विवरण, नीति र कार्यक्रम सम्बन्धी विवरण, सम्पूर्ण विवरणहरू र पारित भएका चाहिँ दस्तावेजहरू हामीले निर्वाचन आयोगलाई बुझायौँ।
विशेष महाधिवेशनको निर्णयहरू लाई ल्याएर बुझाएका हौँ, त्यसलाई अद्यावधिक गर्ने काम गरेका हौँ। यो प्रक्रिया भित्रै हामीले सबै काम निर्वाचन अगाडि गर्नुपर्ने हुन्छ। त्यसअनुसार हामीले डकुमेन्टहरू निर्णयहरूसहित चाहिँ निर्वाचन आयोगलाई जानकारी गराउने उद्देश्यले यहाँ आएका हौँ।
कतिको विश्वस्त हुनुहुन्छ आधिकारिक रूपमा तपाईँहरूलाई मान्यता दिने?
विश्वस्त हुनु नपर्ने कारणै छैन, किनभने हामीले पुरै विधि प्रक्रिया पुरा गरेर गरेका छौँ। अब यो त कानुन, राजनीतिक दल सम्बन्धी कानुनको आधारमा, नेपाली कङ्ग्रेसको विधानको आधारमा चाहिँ यी निर्णयहरू गरिनु हुन्। त्यस आधारमा गरिने निर्णयसँग जोडेर हेर्दा त विश्वस्त नहुनुपर्ने कारणै छैन।
अर्कोतर्फ विशेष महाधिवेशनबाट निर्वाचित नेताहरूले नेपाली कांग्रेस नयाँ सिराबाट अघि बढ्ने दावी गरेका छन्। नेताहरूले आफू नै संस्थापन पक्ष रहेको दावी गर्दै तारा र रुख चिन्ह आफ्नो भएको जिकिर गरेका छन्।
होइन, यो हेर्नुहोस्, यसमा हामीले त केही खासै समस्या देखेको छैन। अब पर्दा पछाडि विभिन्न चलखेल भयो भने त्यो मलाई थाहा छैन र यो मैले भनेको होइन, यो विभिन्न वकिलहरू, लिगल एक्सपर्टहरूको पनि कुराहरू हेर्नुहोस् तपाईँले, लगभग सबैले अधिकांश 99%ले यो नेपाली काङ्ग्रेसले यो पार्टी फुटेको होइन।
निर्वाचन आयोगले पनि के भन्दाखेरि त्यो वैध छ कि छैन भन्ने कुरा त हो, वैध कसरी नहुने भन्ने कुरै भएन। यो विशेष महाधिवेशन गर्दैछ भनेर सूचना दिइसकेको छ र सूचना दिइसकेपछि अन्त यो चाहिँ अप टु डेट गरेर आज चाहिँ अब कार्य समिति हाम्रो चाहिँ सम्पन्न भयो भन्ने कार्य समिति यो वैध त त्यो त भइहाल्छ, त्यो त अर्को प्रश्नै छैन। अवैध भन्ने कुरै नै छैन कि, किनभने कि विधानै हुनु भएन, विधानमा भएको चिजभन्दा बाहिर गरेको छैन, विधानमा जे छ त्यसो भयो।
अन्य नेताहरूले के के भने?
होइन, विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्था महाधिवेशन प्रतिनिधि र महाधिवेशन हो। हिजो जुन महाधिवेशन प्रतिनिधिहरू र महाधिवेशनले जुन ठाउँबाट नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशन भएको थियो, आज त्यही ठाउँबाट विशेष महाधिवेशनले नेपाली कङ्ग्रेस पार्टीको त्योभन्दा बढी सङ्ख्यामा, त्योभन्दा अझ बृहत सहमति कायम गरेर नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व चयन गर्यो।
नेपालको मौजुदा संविधानले नै विधानलाई नियमन गर्छ।
त्यसैले यसलाई नदिनुपर्ने कुनै कारणै छैन, कुनै कानुनै छैन, यसलाई नै वैधानिकता दिन्छ भन्ने कुरामा त हामी 100% कानुनी रूपमा संवैधानिक रूपमा विश्वस्त छौँ। त अरूको पक्षको कुरै गर्नु परेन।
होइन, मलाई त यो जोक जस्तो लाग्यो। किन भन्दाखेरि जुन चाहिँ यो विशेष महाधिवेशनमा उपस्थित हुनुभएको देशभरिका साथीहरू महाधिवेशन प्रतिनिधि जो हिजो 14औं महाधिवेशनमा यही बहुमत साथीहरूले आदरणीय सभापति शेरबहादुर दाईलाई नै गरेको हो। उहाँहरूको असन्तुष्टिको रूपमा उहाँहरू विशेष महाधिवेशनमा आइसकेपछि कसलाई कारवाही गर्ने र नगर्ने कुरै भएन।
त्यो विधान त कुनै पनि पार्टी हुनु त देश मुलुक देश संविधान र ऐन कानुनले चल्छ भने पार्टीहरू पनि संविधान अन्तर्गत रहेर विधान तह नै चल्ने हो। हाम्रो विधानको स्पष्ट धारणा छ।
उसो त गगन थापा नेतृत्वको काङ्ग्रेस निर्वाचन आयोग पुग्नु अघि नै शेरबहादुर देउवा पक्षले पनि चिठी पठाइसकेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको आधिकारिकताको विषय रोमाञ्चक बनेको छ भने फागुन 21 को निर्वाचन सर्न सक्ने आशंका पनि गर्न थालिएको छ। काङ्ग्रेस विवादमा तथ्य जाँच गर्दै निर्वाचन आयोगले कुन समूहलाई आधिकारिकता दिन्छ त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट बिनुविक्रम भण्डारी, काठमाडौँ।